तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4 फाखेलको दृश्य हो। तपाईँ देखिरहनु भएको छ यहाँ पोलमा चाहिँ प्लास्टिकको डोरी तन्काएर जाली बुनिएको छ पोलमा तन्काएर। र यो जमिनको दृश्य म तपाईँलाई देखाउँछु। जमिनमा चाहिँ दुई थरी बाली छ, देख्न सक्नुहुन्छ। यहाँ काउली सारिसकिएको अवस्था हो, म नजिकै जान लागिरहेको छु। यहाँ चाहिँ काउली सारिएको अवस्था हो भने यहाँ चाहिँ फेरि तिनवटा सिन्का गाडेर यो सिन्कालाई चाहिँ नेटले ढाकिएको हामी देख्न सक्छौँ। यो जमिनभरि नै छ, दुई तिन हात, दुई तिन हात, चार हातको फरकमा चाहिँ यहाँ तिनवटा सिन्का गाडिएर नेटको टुक्रा काटेर यसलाई चाहिँ छोपिएको छ। यहाँभित्र के होला कसो होला भन्ने तपाईँलाई कौतूहलता पनि जाग्न सक्छ। खास चाहिँ हामीले बुझे अनुसार यहाँका कृषकले चाहिँ यो जमिनमा यो खुल्ला जुन देखिएको छ यहाँ काउली सारिसक्नु भएको छ र काउली तयार हुँदै गर्छ। काउली तयार हुँदै गर्दा र उत्पादन भएर सकिँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ काँक्रो रोप्नु भएको छ। काँक्रोलाई चाहिँ यो चराले खाला किरा लाग्ला भनेर चाहिँ नेटले यसरी छोपिएको अवस्था हो। जब हुर्किँदै जान्छ नेटलाई छुन खोज्छ, यो जुन जाली छ यसलाई छुन खोजिसकेपछि उहाँले यो निकालिदिनुहुन्छ र निकालिसकेपछि चाहिँ यसमा एउटा थाँक्रो गाडेर म यो निकालेर देखाउँछु तपाईँलाई। यसको कारण धेरै छ। एउटा चाहिँ चराबाट असिनाबाट जोगाउने, अर्को कुरा चाहिँ मुसलधारे पानी परेछ भने पनि यसमा चाहिँ पुरै टाल्लिने सम्भावना हुन्छ। यसको प्रयोगले चाहिँ नटाल्लिने हुन्छ। यो खुकुलो माटो छ, यहाँ चाहिँ उहाँले काँक्रो रोपिसक्नु भएको छ र यो उम्रिसकेपछि अघि पनि भने मैले एउटा थाँक्रोको सहायताले माथि पुर्याइन्छ र माथि पुर्याइसकेपछि चाहिँ यो पोलमा चाहिँ उहाँले डोरी तन्काउनु भएको छ र यहाँ गएर चाहिँ काँक्रो फल्छ र टिप्न पनि सजिलो हुन्छ र भुइँमा नछोइसकेपछि चाहिँ काँक्रो पनि नकुहिने सम्भावना हुन्छ। यो माटोमा छोएपछि पहेँलो हुने, नराम्रो देखिने, कुहिने हुन्छ भने यो यहाँ चाहिँ यसरी झुन्डिन्छ, यो काँक्रोको लहरा गएर झुन्डिन्छ। टिप्न पनि सजिलो भयो, पातहरू काटछाट गर्न पनि सजिलो हुन्छ, यहाँ भिटामिन विषादी चाहिँ स्प्रे गर्न पनि सजिलो हुन्छ। यहाँ चाहिँ एकैचोटि दुईटा बाली, काँक्रो पनि र काउली पनि, र यो काउली पनि निख्रिसक्छ र यो जमिनबाट भनौँ एकै ठाउँबाट दुई बालीको आम्दानी पनि लिन सकियो। बडो चाहिँ वैज्ञानिक ढङ्गले, आधुनिक ढङ्गले चाहिँ यहाँ खेती गरिएको छ र समय अनुसार, परिस्थिति अनुसार कृषिमा प्रविधि र अलिकता सोच विचारलाई परिवर्तन गर्ने हो भने कृषिबाट राम्रै आम्दानी लिन सकिन्छ भन्ने यो उदाहरण हो। यहाँका धेरै कृषकहरूले यो विधि अपनाइरहनु भएको छ। कृषकसँग मैले भेट्न खोजेँ तर उहाँ व्यस्त भएको कारणले कुराकानी गर्न सकिएन र यो दृश्य तपाईँलाई म देखाउँछु। यो धेरै रोपनीमा फैलिएको अवस्था छ। पुरै एरिया चाहिँ यहाँ यही विधि प्रयोग गरिएको छ। काँक्रो अनि फेरि काउली खेती पनि छ र यसको प्रतिफल पक्कै पनि उहाँहरूले राम्रो नै लिइराख्नु भएको कारणले, अनुभवको कारणले नै उहाँहरू यसरी चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ।